नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, RC Mentri Road, Kalimpong.
Webel computer training centre, Sambala building, 10th mile, Kalimpong, जहाँ सम्पन्न भइरहेछ नानीहरूको विन्टरको छुट्टीको सही सदुपयोगको निम्ति special winter camp.
Blessings and exclusive house of greeting cards, gift item and stationery item. Besides Kashinath and Sons, Rishi Road, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Mentri Road, Kalimpong.
Bharunya Educational Consultancy, Boral Mansion, Thandada, Kalimpong.
अनि Shringar Beauty Parlor and Training Center, below Grameen Bank, 10th Mile, Kalimpong.
Task फोर्सका 4 सदस्यहरू गोर्खाल्यान्डको औचित्य बुझाउन उत्तर पूर्वीय क्षेत्रहरूमा आज गरे प्रस्थान। उत्तर पूर्वीय राज्यका मुख्यमन्त्रीहरू लगायत सांसदहरूलाई बुझाउने गोर्खाल्यान्डको दस्तावेज। हिमालय दर्पण अन्तर्गत कालेबुङ दर्पणद्वारा आयोजित सामूहिक चर्चामा आदिवासी विकास परिषदका निष्कासित नेता जोन बार्लाको उपस्थिति। पहाडलाई मात्र लिएर गोर्खाल्यान्ड माग गरे विरोध नगर्ने उनको मन्तव्य। अनि गोर्खाल्यान्ड आन्दोलनप्रति छत्र सुब्बाको संकेतलाई समर्थन गर्दै आन्दोलन गणतान्त्रिक हुनपर्ने क्रामप्पाको प्रतिक्रिया। उत्तर पूर्वीय राज्यहरूमा गोर्खाल्यान्डको औचित्य बुझाउन साथै गोर्खाहरूलाई मुद्दाको निम्ति एकत्रित गराउन गोर्खाल्यान्ड टास्क फोर्सका 4 सदस्यहरू आज कालेबुङदेखि प्रस्थान भइरहेको क्रामप्पाका किशोर प्रधानले जानकारी गराएका छन्।
उत्तर पूर्वीय राज्यहरूमा भएका गोर्खाहरूमाझ गोर्खाल्यान्ड विषय जानकारी गराउन गोर्खाल्यान्ड टास्क फोर्सका 4 सदस्यहरू आज कालेबुङदेखि प्रस्थान भइरहेको क्रामप्पाबाट उक्त टोलीमा सामेल भएका कालेबुङ आञ्चलिक समिति अध्यक्ष किशोर प्रधानले पत्रकारहरूलाई जानकारी गराएका छन्। 4 सदस्य टोलीमा टास्क फोर्सका राष्ट्रिय संयोजक आर मोक्तान, भागोप महासचिव सुकमान मोक्तान, गोरानिमो अध्यक्ष दावा पाखरिङ अनि क्रामप्पाबाट किशोर प्रधान रहेका छन्। टास्क फोर्सले उत्तर पूर्वीय क्षेत्रमा भोलिदेखि आफ्नो कार्यक्रम सुरु गर्ने जानकारी गराएका छन् भने कार्यक्रम महिनाव्यापी हुने भएको छ। उक्त समय उत्तर पूर्वीय राज्यहरू आसाम, मेघालय, मणिपुर, त्रिपुरा आदिका मुख्यमन्त्री लगायत सांसदहरूलाई टोलीले भेट गरी गोर्खाल्यान्ड माग विषय जानकारी गराउने कार्यक्रम रहेको बताइएको छ। साथै उक्त राज्यहरूमा बसोबासो गर्ने गोर्खाहरूसँग पनि गोर्खाल्यान्ड विषय शिविरहरू आयोजना गरी गोर्खाल्यान्डको औचित्य बुझाउने कार्यक्रम रहेको आज जानकारी गराएका छन्। क्रामप्पाबाट महासचिव जेबी राई उक्त कार्यक्रमको निम्ति यहाँबाट आगामी 19 फेब्रुअरीमा प्रस्थान हुने भएको जानकारी प्राप्त भएको छ। उक्त उत्तर पूर्वीय राज्यहरूमा हुने टास्क फोर्सको कार्यक्रम बीच टोलीले त्यहाँका मुख्यमन्त्रीहरूलाई गोर्खाल्यान्ड विषय कतिपय दस्तावेजहरू पनि बुझाउने जानकारी दिएका छन्। यस कार्यक्रमको समापन 12 मार्च दिल्लीमा सम्पन्न हुने टास्क फोर्सको धरना कार्यक्रमसँगै हुने भएको छ। कालेबुङबाट उक्त कार्यक्रमको निम्ति प्रस्थान हुन अघि क्रामप्पाका किशोर प्रधानले पत्रकारहरूलाई जानकारी गराएका छन्।
गोर्खाल्यान्ड टास्क फोर्सले 2 तारिकदेखि सुरु गरेर 19 तारिकसम्मको यो कार्यक्रम हातमा लिएको छ र यो 19 दिने कार्यक्रम मा गोर्खाल्यान्ड टास्क फोर्सका मा जुन जुन राजनीतिक पार्टीहरू छ, सङ्घ संस्थाहरू छ, त्यहाँबाट एकजना प्रतिनिधिहरू मात्र गएर यो कार्यक्रम हामी सम्पन्न गर्छौँ।
हिमालय दर्पण अन्तर्गत कालेबुङ दर्पणद्वारा आयोजित सामयिक चर्चा कार्यक्रममा आदिवासी विकास परिषदका निष्कासित नेता जोन बार्लाले पहाडलाई मात्र लिएर गोर्खाल्यान्ड माग गरे वा गठन गरे विरोध नगर्ने बताएका छन्।
दैनिक पत्रिका हिमालय दर्पण अन्तर्गत कालेबुङ दर्पणले पहाडको समसामयिक विषयहरूसँग सम्बन्धित व्यक्तिहरूलाई लिएर सामयिक चर्चा गर्ने कार्यक्रमलाई अघि बढाउँदै यसपालो आविपका निष्कासित नेता तथा जीटीएका समर्थक जोन बार्लालाई लिएर एक सामयिक चर्चा कार्यक्रम सम्पन्न गरेको छ। केही अघि गोर्खाल्यान्डको कट्टर विरोधी रहेका जोन बार्ला अहिले जीटीएलाई समर्थन गर्न अघि आएकोमा यो आविपको निम्ति कति राम्रो हो भन्ने प्रश्नको उत्तर दिँदै उनले पहिला जे जति भयो भयो, तर अब कसैलाई पनि राजनैतिक फाइदा उठाउन हामी दिने छैनौँ। गोर्खा र आदिवासी दाजुभाइ माझ फाटो ल्याउने प्रयास भएको थियो, तर अहिले हामी एक भएका छौँ, एक भएर नै आगामी रणनीति बनाउने छौँ भन्दै हामी गोर्खाल्यान्डका विरोधी होइनौँ, तर गोर्खाल्यान्ड गठनमा तराई डुवर्सको भूभाग अन्तर्भुक्ति गर्न दिने छैनौँ। एकाअर्कामा मत नमिल्दा पहिला झगडाहरू पनि भए, धेरैले हामीलाई प्रयोग गरे, तर अब त्यसो हुने छैन। पहिला जनताको निम्ति पनि केही चाहिन्छ।
आदिवासी र समाजको हितमा हामी कार्य गर्दछौँ, जीटीएद्वारा नै सबैको विकास हुनेछ भन्दै डुवर्सलाई छाडेर पहाडलाई मात्र लिएर गोर्खाल्यान्ड मागे वा गठन गरे उनको विरोध नभएको उनले बताएका छन्। कालेबुङ दर्पणद्वारा आयोजित यस सामयिक चर्चाको कार्यक्रममा स्वागत भाषण हिमालय दर्पण कालेबुङ शाखाका ब्युरो चिफ अजय अग्रवालले राखेका थिए भने सोही अवधि दर्पणको पक्षमा जोन बार्लालाई एउटा स्मृति चिन्ह पनि प्रदान गरिएको छ। दर्पणले गरेको कार्यक्रमको सराहना गर्दै बार्लाले कार्यक्रम खुबै राम्रो भएको बताएका छन्। कार्यक्रमको अवसरमा कालेबुङ शाखा कार्यालयका पत्रकारहरूलाई डुवर्स शाखाका पत्रकार अतीत थापा, च्यानल कन्सेटो, गोरुबथानका पत्रकार योगेश राईले पनि सहयोग गरेकोमा हिमालय दर्पणको पक्षबाट पत्रकार रुद्र कार्कीले धन्यवाद टक्राएका छन्। प्रश्नकर्ताहरूका उत्तरदाताको रूपमा उपस्थित रहेका जोन बार्लासँग कालेबुङ दर्पण ब्युरो चिफ अजय अग्रवाल लगायत संवाददाताहरू निमेश राई अनि रुद्र कार्की यस सामयिकी कार्यक्रममा उपस्थित रहेका थिए।
छत्र सुब्बालाई गोर्खाल्यान्डका योद्धाको उदाहरण दिँदै उनले आफ्नो तरिकाले आन्दोलन गर्न सक्ने साथै उक्त आन्दोलन गणतान्त्रिक हुन पर्ने क्रामाक्पाले आज मन्तव्य पोखेको छ।
र हामीले छत्री सुब्बालाई चाहिँ गोर्खाल्यान्डको सिम्बोलिक र गोर्खाल्यान्ड आन्दोलन गर्नेहरूलाई चाहिँ सरकारले जेलमा यसरी हुल्छ र अन्यहरूलाई हुल्नु पाउँदैन भन्ने खातिर नै हामीले त्यो आन्दोलन गरेको। र आजको दिनमा छत्री सुब्बाज्यूले जुन वक्तव्यहरू दिनुहुँदैछ है, त्यो वक्तव्य पेपरमा हामी पढ्दैछौँ है। र गोर्खाल्यान्डको निम्ति यदि कसैले पनि व्यक्ति विशेषले पनि आन्दोलन गर्छ भने त्यो राम्रो कुरो हो है। तर हाम्रो भनाइमा चाहिँ यो आन्दोलन राष्ट्रव्यापी हुनुपर्छ है। र यहाँ उहाँले यो आन्दोलन यहाँ गर्नुहुन्छ, गर्नु आवश्यकतै छ, तर आन्दोलन गणतान्त्रिक, असाम्प्रदायिक, गैर साम्प्रदायिक, शान्तिपूर्ण रूपमै भएको राम्रो हो। र संविधानले दिनु सक्ने यो मागलाई गैर साम्प्रदायिक, गणतान्त्रिक र तपाईँको शान्तिपूर्ण आन्दोलन नै होस् भन्ने हामी चाहन्छौँ।
दार्जिलिङ नगरपालिकाद्वारा छापामारी अभियान सुरु गरिएको छ भने पहिलो दिनमा नै 6वटा अवैध दोकानहरू सिल गरिएको छ।
स्वास्थ्य दार्जिलिङ बनाउन दार्जिलिङ नगरपालिकाले नगरमा A to Z छापामारी अभियान सुरु गरेको छ। दार्जिलिङ नगरपालिकाका भूमि सुधार मामिला विभाग अनि भवन तथा योजना विभागले नगरपालिकाको आफ्नो ए नम्बरका भवनहरूमा चलिरहेको अवैध लिजका दोकानहरू र ब्याङ्कका एटिएमहरू सिल गरिदिएको छ। भूमि सुधार विभागीय नगर पार्षदद्वय शेषमणि गुरुङ, श्रीमती नलिनी रावत शर्मा अनि भवन तथा आयोजना नगर पार्षद शैलेन्द्र छेत्री तथा विभागीय कर्मचारीहरूले सहर स्थित नगरपालिकाका ए नम्बरका भवनहरूमा 6वटा दोकान, एक्सिस अनि स्टेट ब्याङ्कका एटिएम साथै मिठाई बनाउने कारखाना सिल गरिदिएको छ। सहरको एउटा प्रतिष्ठित मिठाई दोकानले भवन एमा मिठाई बनाउने कारखाना चलाइरहेको थाहा पाई स्वास्थ्य विभागका कर्मचारीहरूले कारखाना पुगेर जाँच गर्दा मिठाई बनाउने सामग्रीमाथि मोजा सुकाएको भेटाए पश्चात स्वास्थ्यप्रति ध्यान नदिएको कारण सिल गरिदिएको हो। दार्जिलिङ नगरपालिकाको आफ्नो सम्पत्ति ए देखि जेडसम्म सहरमा भवन छन् अनि सबै भाडा र लिजमा रहे पनि दीर्घदिनदेखि व्यापारीहरूले आफ्नो दोकान अन्यलाई नै लाखौंमा बेचेर नगर प्रशासनलाई कुनै सूचना नदिई पुरानो लिजमा चलाउने अथवा हजारौं रुपियाँ वसुलीमा दोकान लिजमा दिने प्रथा चलाइराखेको पत्तो लगाएर नगर प्रशासनले गत 20 जनवरी सबैलाई सूचना पठाए पश्चात नै सिल गरिएको हो। नगर पार्षद शेषमणि गुरुङले भनेअनुसार नगरपालिकाको ट्याक्स भुक्तानमा व्यापारीहरू नगर पार्षद शेषमणि गुरुङले भनेअनुसार नगरपालिकाको ट्याक्स भुक्तानमा व्यापारीहरू ढिलो गर्ने गर्छन्। कसको नाममा दोकान छ, म्युटेसन नगरी पुरानो करमा नयाँ व्यापारीहरूले दोकान चलाएर दार्जिलिङ नगरपालिकाको राजस्व स्वाहा बनाउने प्रथा रोक्न दार्जिलिङ नगरपालिका अगाडि आएको हो। यस विषयमा बोल्दै नगरपालिका अध्यक्ष अमरसिंह राईले दार्जिलिङ नगरपालिकामा आर्थिक उन्नति ल्याउनु हो भने नगरभित्रबाट कर संग्रह गरे पनि असल रूपमा गर्न सकिन्छ, तर सहरभित्रका दोकानदारहरूले कर ठिकसित बुझाउँदैनन्। सहरलाई साफ सुग्घर राख्नु अनि सहरभित्रको वातावरण स्वास्थ्य र सौन्दर्यपूर्ण राख्नु पनि नगरवासीको सहयोग चाहिन्छ। उनले दार्जिलिङ नगरपालिकाको यो नयाँ बोर्डले दार्जिलिङ सहरलाई परिवर्तन गरेर सुन्दर र स्वास्थ्य बनाउने बताएका छन्। नगरपालिकाको ए बिल्डिङमा छापामारी गर्दै अवैध निर्माण अनि अवैध दोकानहरूमा ताला झुन्ड्याएको बारे बोल्दै विभागीय पार्षद शेषमणि गुरुङ, तिलक छेत्री र शैलेन्द्र छेत्रीले सहरलाई सफा राख्नु साथै सहरमा सुन्दर वातावरण सृजना गर्नु यस छापामारी अभियान सुरु गरिएको हो भनी बताएका छन्।
बजारमा मोरलेस मेरो हिसाबमा in my personal calculation there I think there must be 70 to 80% of illegalities. So that will be checked out and सबैलाई नै यही नै लागू हुन्छ। जसको हामी पाउँछौँ इलिगल छ उहाँको हामी सिल गरिदिँदैछौँ।
आज कालेबुङको डम्बर चौकमा एकता परिवारद्वारा डाक्टर मणिकुमार छेत्रीलाई षड्यन्त्रपूर्ण पक्राउ गरेकोमा विरोध जनाउँदै पोस्टरिङ गरेको छ।
आमरी अस्पतालमा घटेका अग्निकाण्डको मामिलामा प्रसिद्ध चिकित्सक मणिकुमार छेत्रीको पक्राउले दार्जिलिङ पहाडी भेगमा सनसनी छाएको छ। यतातिर संघ संस्था, कर्मचारी वर्ग तथा राजनैतिक दलहरूले घोर विरोध जनाउन थालेको छ। यसै सन्दर्भमा आज कालेबुङको एकता परिवारले डम्बर चोक परिसरमा भत्सर्ना जनाउँदै पोस्टरिङ गरेको छ। उक्त पोस्टरिङमा प्रशासन एवं कानूनलाई पूर्ण रूपले सहयोग गर्दा गर्दै पनि पुलिसले पक्राउ गरेकोमा भर्त्सना जनाइएको छ। यसका साथै डाक्टर मणिकुमार छेत्रीले समाज अनि देशप्रति पुर्याएको सेवाको मूल्याङ्कन गर्दै राज्य सरकारले झट्टभन्दा झट्ट मुक्त गर्नुपर्ने माग पनि गरेको छ। उक्त पोस्टरिङ अवधि एकता परिवारका अध्यक्ष विनय घिसिङ, महासचिव छिरिङ डेङ्का भोटिया, सदस्यहरू छिरिङ चेम भोटिया, सुरज जिम्बा आदि उपस्थित रहेका थिए। उक्त पोस्टरिङको उद्देश्यबारे एकता परिवारका अध्यक्ष विनय घिसिङले पनि प्रकाश पारेका छन्।
डाक्टर मणिकुमार छेत्री जस्तो एउटा सोसियल माइन्डेड व्यक्ति, यति एमिनेन्ट प्रोफेसर जो हुनुहुन्छ, उहाँको एरेस्ट चाहिँ एकदमै चित्त बुझ्दो हामीलाई लागेको छैन। एकता परिवार कालिम्पोङ एकदमै घोर विरोध गर्दै उहाँको चाँडोभन्दा चाँडो रिहाईको हामी माग गर्छौँ।
आज भारतीय गोर्खा पूर्व सैनिक एवं अर्धसैनिक मोर्चाद्वारा कालेबुङको चेस क्लिनिक कम्युनिटी हलमा पत्रकार सम्मेलन गरी आगामी 6 फरवरीमा चौथो स्थापना दिवसको कार्यक्रमबारे जानकारी दिएका छन्। साथै डाक्टर मणिकुमार छेत्रीलाई पक्राउ गरेकोमा भर्त्सना जनाएका छन्।
आज कालेबुङको चेस क्लिनिक कम्युनिटी हलमा भारतीय गोर्खा पूर्व सैनिक एवं अर्धसैनिक मोर्चाद्वारा गरिएको एक सम्मेलनमा आगामी 6 फरवरीमा चौथो स्थापना दिवस मनाउने बारे जानकारी कर्नल आलेले दिएका छन्। उक्त चौथो स्थापना दिवसमा विशेष गरी आमरण भोक हडतालमा योगदान दिएका 10 जना भूतपूर्व सैनिक लगायत सिप्सु काण्डमा शहीद भएका 3 शहीदहरूको परिवारलाई सम्वर्धना दिने भएको छ। उक्त कार्यक्रममा मोर्चाको तर्फबाट विधायकहरूलाई अनि चारै नगरपालिकाका अध्यक्षहरूलाई पनि भारतीय गोर्खा पूर्व सैनिक एवं अर्धसैनिक मोर्चा पक्षले सम्वर्धना जनाउने कर्नल आलेले बताएका छन्। आज सम्पन्न यसै सम्मेलनमा डाक्टर मणिकुमार छेत्रीको पक्राउ विषयलाई लिएर बंगाल सरकारप्रति विरोध जनाउँदै पद्मश्री प्राप्त महान व्यक्तित्वमाथि अत्याचार गरेर अन्य कार्यकर्ताहरूलाई दोषमुक्त गरेको आरोप लगाउँदै घोर भर्त्सना पनि जनाएको छ। यसका साथै उनलाई झट्टभन्दा झट्ट रिहाई गर्न पर्ने पनि माग गरेका छन्।
Himalayan Forest Villagers Organisation Teesta Valley Range कमिटिको एक सभा सम्पन्न भएको छ। सभामा 31 राजमार्ग परिवर्तन तथा एनएचपीसी प्रोजेक्टको कारण वनवासीहरूले भोग्न परिरहेको समस्या विषय सरकारसँग न्यायको माग गर्दै आवश्यक परे आन्दोलनसम्म गर्ने बताइएको छ।
भारतवर्ष जहाँ एकातिर विश्वका धनी व्यक्तिहरूको गणना गर्दा शीर्ष स्थान ओगट्न पुग्ने नागरिकहरू बसोबासो गर्छन् भने अर्कातिर स्लमडग मिलेनियर जस्तो सिनेमा बनिने करोडौं कथा व्यथा बोकेका नागरिकहरू बसोबासो गर्छन्। सिनेमाको काल्पनिक जगतमा त एउटा स्लम मिलेनियर बन्न पुग्छ, तर यथार्थमा खोलाको बगरसँग जीवन साटेर बाँच्नेहरूको जीवन नै खोस्नमा सरकार लागि परेको यता देखिन्छ। ट्याक्कै यस्तै छ 27 माइल वरिपरि जीवन बिताउने वनवासीहरूको यथार्थ। Himalayan Forest Villagers Organisation Teesta Valley Range कमिटीको एउटा सभा बसेको छ। सभामा 31 राजमार्ग परिवर्तन तथा एनएचपीसी प्रोजेक्टको कारण वनवासीहरूले भोग्न परेको समस्या समाधान तथा पुनर्वासको माग विषय चर्चा भएको छ। एनएचपीसीद्वारा निर्मित 27 माइलको प्रोजेक्ट 2012मा नै समाप्त भएर चालु हुने बुझिन्छ भने यसको कारण पानीको माप बढेर त्रिवेणीसम्म पुग्ने देखिन्छ। उक्त प्रोजेक्टको कारण 27 माइलदेखि 20 किलोमिटरसम्मको सडक तथा गाउँहरू अहिले नै क्षतिग्रस्त बनेको छ भने पानी बढेपछि यी इलाकाहरू डुब्न सक्ने प्रबल सम्भावना रहेको छ। यस 28 किलोमिटर लामो सडकलाई त परिवर्तन गर्दै अन्य ठाउँबाट लाने सरकारले निर्णय गरेको छ। तर उक्त इलाकाका गाउँहरूको पुनर्वास विषय कसैको ध्यान नगएको हुँदा क्षेत्रवासी हाल पिरोलिरहेका छन्। यस विषयमा क्षेत्रवासीको संगठन Himalayan Forest Villagers Organisation Teesta Valley Range कमिटीले सरकारी तथा राजनैतिक एकाइसँग पत्राचार साथै भागदौड गरिरहेका छन् भने राजनैतिक दल गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले समस्याको समाधान गरिदिने आश्वासन त दिएको छ, तर हालसम्म कुनै कार्य नभएको उक्त सभाबाट थाहा लागेको छ। यसरी नै सरकार पक्षबाट त अझ कुनै किसिमको प्रतिक्रियासम्म प्राप्त नभएको थाहा लागेको छ। यस विषयमा आफ्नो गाउँवासीको भविष्य विषय अत्यन्त चिन्ता व्यक्त गर्दै सभामा उपस्थित वनवासीहरूका प्रतिनिधिहरूले न्यायको निम्ति सरकारलाई अल्टिमेटम दिने, त्यसपछि पनि न्याय नदिए आन्दोलन गर्ने चेतावनीसम्म दिएका छन्। व्यथा चर्को छ क्षेत्रवासीको। सरकारबाट पुनर्वास चाहन्छन् यिनीहरू, काम गरी खान सक्ने कुनै सडकको छेउछाउतिर। यिनीहरूको माग पनि यही रहेको छ एनएचपीसी र सरकारसँग। फरेस्टको रुख काट्न वन विभागलाई अन्य ठाउँ जमिन किनेर प्रदान गर्न सक्ने एनएचपीसीले यी वन विभागहरूको, यी वनवासीहरूको निम्ति सुरक्षित ठाउँ प्रदान गर्नुपर्ने माग यिनीहरूको रहेको छ। हाल बसिरहेको ठाउँको कागज पत्र विषय वनवासीहरू वन विभाग कहाँ जाँदा विभागले सन् 1926-27 को एक्ट लगाउने कुरा गरेको पनि बताउँदै मिना शेर्पाले सन् 1947मा भारत स्वतन्त्र भए तापनि वनवासीहरूमा अझ 1926-27 को एक्ट लागू हुने यी वनवासीहरू अहिलेसम्म स्वतन्त्र हुन नसकेको बताउँदै दुःख व्यक्त गर्छन्। यसका साथै उनले प्रधानमन्त्री मनमोहन सिंहले पारित गरेको ग्राम योजना अनुसार ग्राम सभा पारित गरिदिने माग पनि राखेकी छिन्।
रातमा हाम्रो निन्द्रा न दिनको चैन सबै त छिन्यो एनएचपीसीले। यसको समस्याको समाधान चाहिँ सरकारले पक्ष पनि राख्नु पर्यो, किनभनेदेखि कि भारत स्वतन्त्र भए तापनि हामी वनवासीको मान्छे चाहिँ स्वतन्त्र हुँदैन रहेछौँ भनेर चाहिँ हामीलाई थाहा थिएन।
पहिरोले सोर्न लागेको अनि डुब्न लागेको भविष्य देखेर गाउँवासी चिन्तित छन्, तर ग्रेफले उक्त गाउँ भएर अघि बढ्ने सडकको मर्मती गर्ने आश्वासन दिएको छ। यस विषयमा उनी भन्छन्, यसरी सडक पहिरोले लान लागेको छ, गाउँ डुब्न लागेको छ अनि सडक मर्मती गरिदिने ग्रेफको आश्वासन पनि रहेको छ, तर सडक नै नरहे के को मर्मती भनी उनले प्रश्न पनि उठाएका छन्।
हालैमा हामीलाई बडो मुसिबत परिसकेको छ, हामीले भिक्टिम हुनु गइसकेको छ। तर अहिले टिस्टा खोलाको यो ड्यामहरू थुन्दैछ, ड्यामले गर्दा एनएचपीले पुरा क्षति पुऱ्याउनु सकिसकेको छ र हामी बाँच्नु साह्रो परिसक्यो, यहाँको पब्लिकहरू पुरा साह्रो परिसकेको छ र कुनै पनि देखभाल छैन, कसैले सरकारले हेरचाह गरेको छैन। र अहिले नयाँ प्रोजेक्ट हुँदैछ, नयाँ प्रोजेक्टले पनि हामीलाई त एकदमै एफेक्ट बनाउँदैछ।
एनएचपीसीले जुन स्टेज 3 ड्याम जुन बाँध्यो त्यसले गर्दा 29 माइल गेल खोला चाहिँ एकदम डुब्ने भन्ने यो सबै साइन्टिस्टसम्मले चाहिँ यहाँ भनिसकेको छ। ग्रेपले पनि त्यसै उसले गर्दा आउँदै माथिबाट बाटो डाइभर्स गरेर लग्यो। नथुला बोर्डरको लागि हाम्रो बोर्डर हो, त्यसोसले गर्दा विकल्प बनाएको यो बाटो भन्यो। त विकल्प यो बाटो बनाएको हो जति उसले भन्छ भने विकल्प बनाएको यो पुरानै बाटो हामी यथावत राख्छौँ। अध्यक्ष महोदयले भन्यो त्यसो भए स्वस्तिकमा लेखेर देऊ भन्दा आउँदै ऊ दिने भयो र त्यो स्वस्तिकमा लेखेको कागजहरू यहाँ आएको पनि छ। यहाँको जनतामा त्रास आएको छ र वास्तविक हेर्दा आउँदै अहिले जुन पानीको चिन्हहरू लगाएको छ, लेबुल लगाएको छ, डुब्ने नै रहेछ। ग्रेपले यदि यो बाटो माथि यसको विकल्प अर्को लान्छ भने यसको विकल्प चाहिँ हामीलाई पनि पुनर्वास अर्को ठाउँ।